अध्यक्ष र महासचिव बाहेकका पदाधिकारी केन्द्रीय सदस्यले चुन्ने प्रस्ताव। भदौमा विधान महाधिवेशन गर्ने निर्णय। विधान महाधिवेशनको तयारीमा जुटेको नेकपा एमालेको स्थायी कमिटी बैठकले विधान संशोधन सम्बन्धी प्रस्ताव पारित गरेको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठान भवनमा सोमबार बसेको स्थायी कमिटी बैठकले विधान संशोधन सम्बन्धी प्रस्ताव पारित गरेको हो। स्थायी समिति बैठकबाट विधान संशोधन मस्यौदा पास गरेर केन्द्रीय समिति बैठकबाट अनुमोदन गरिने पार्टी उपाध्यक्ष वामदेव गौतमले जानकारी दिए।
प्रस्ताव ल्याउनु भएको छ, त्यो प्रस्ताव केन्द्रीय कमिटीमा लैजाने भनेर चाहिँ पास भयो।
के के प्रस्ताव?
विधान संशोधन सम्बन्धी प्रस्ताव।
अरू के विषयमा छलफल भयो आज?
अरू विषय केही भएन।
अरू विषय नै थिएन?
होइन, विषय त चाहिँ भए भए, तर चाहिँ तपाईँहरूलाई भन्ने चाहिँ
सोमबार बसेको केन्द्रीय समिति बैठकले स्थायी समिति बैठकले पारित गरेको विधान संशोधन सम्बन्धी प्रस्ताव अनुमोदन गरेको छ। आगामी भदौ 27 र 28 गते एमालेको विधान महाधिवेशनको मिति तोकिएको छ। वरिष्ठ नेता माधव नेपाल पक्षले पार्टीको कुनै पनि सांगठनिक गतिविधि अघि नबढाउन आग्रह गरिरहेका बेला संस्थापन पक्षले भने विधान महाधिवेशनको तयारीको कामलाई तीव्रता दिएको हो। विधान महाधिवेशनको तयारीमा जुटेको नेकपा एमालेको स्थायी कमिटी बैठकले विधान संशोधन सम्बन्धी प्रस्ताव पारित गरेको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठान भवनमा सोमबार बसेको स्थायी कमिटी बैठकले विधान संशोधन सम्बन्धी प्रस्ताव पारित गरेको हो। स्थायी समिति बैठकबाट विधान संशोधन मस्यौदा पास गरेर केन्द्रीय समिति बैठकबाट अनुमोदन गरिने पार्टी उपाध्यक्ष वामदेव गौतमले जानकारी दिए।
प्रस्ताव ल्याउनु भएको छ, त्यो प्रस्ताव केन्द्रीय कमिटीमा लैजाने भनेर चाहिँ पास भयो।
के के प्रस्ताव?
विधान संशोधन सम्बन्धी प्रस्ताव।
अरू के विषयमा छलफल भयो आज?
अरू विषय केही भएन।
अरू विषय नै थिएन?
होइन, विषय त चाहिँ भए भए, तर चाहिँ तपाईँहरूलाई भन्ने चाहिँ।
सोमबार बसेको केन्द्रीय समिति बैठकले स्थायी समिति बैठकले पारित गरेको विधान संशोधन सम्बन्धी प्रस्ताव अनुमोदन गरेको छ। आगामी भदौ 27 र 28 गते एमालेको विधान महाधिवेशनको मिति तोकिएको छ। वरिष्ठ नेता माधव नेपाल पक्षले पार्टीको कुनै पनि सांगठनिक गतिविधि अघि नबढाउन आग्रह गरिरहेका बेला संस्थापन पक्षले भने विधान महाधिवेशनको तयारीको कामलाई तीव्रता दिएको हो। कंग्रेस संस्थापन इतर सभापतिहरूको दुई दिने भेला काठमाडौँमा, महाधिवेशन समयमै गर्न पौडेल पक्षको दबाव। सत्तारूढ दल नेपाली कंग्रेसको संस्थापन इतर जिल्ला सभापतिहरूको भेला काठमाडौँमा सुरु भएको छ। पार्टीको महाधिवेशन र मन्त्री परिषद विस्तारको कामले गति लिन नसकेपछि उत्पन्न परिस्थितिबारे छलफल गर्न पार्टीका संस्थापन पक्ष इतर जिल्ला सभापतिहरूको भेला सुरु भएको हो। सोमबार काठमाडौँको ठमेल स्थित एक होटलमा जारी भेलामा 35 जना भौतिक रूपमा र 11 जना भर्चुअल गरी 47 जना जिल्ला सभापतिहरू सहभागी भएका छन्।
पार्टीको महाधिवेशनको पहिलो चरणको भने क्रियाशील तपाईँले अघि भन्नुभयो, क्रियाशीलका कुरा अब हामी बिचका केही आन्तरिक कुराहरूको छलफल पनि सुरु भएको छ। यसका सन्दर्भमा एउटा सङ्गठनलाई सुदृढ बनाउनलाई, सङ्गठनलाई गतिशीलता बनाउनको लागि र एउटा सक्षम नेतृत्व ल्याउनको लागि हाम्रा जिल्ला सभापतिहरू जति उपस्थित छन् त्यसका ती सभापति मध्येबाट एउटा उत्कृष्ट किसिमको चाहिँ छलफल गरेर हामी चाहिँ भोलि दिनसम्म चाहिँ हामी पार्टी सभापति, आदरणीय पार्टी सभापति, वरिष्ठ नेता लगायतका तमाम हाम्रा अग्रज नेताहरूलाई एउटा सुझाव दिने चाहिँ हामी चाहिँ यो अधिवेशनका राज्यका सञ्चालन गरेर दुईटै सुझाव दिने चाहिँ हामी तय गर्छौँ।
दुई दिनसम्म चल्ने भेलाले लिएको निष्कर्ष पार्टीका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताहरूलाई बुझाउने तयारी गरिएको छ। कंग्रेसको आसन्न 14औं महाधिवेशनको मिति सर्ने अवस्था भएपछि समयमै महाधिवेशन सम्पन्न गर्न नसकेको भन्दै सभापति देउवा विरुद्ध वरिष्ठ नेता पौडेल पक्ष आक्रोशित भएको छ। त्यसैगरी सरकारलाई पूर्णता दिने विषयमा पनि प्रधानमन्त्री देउवाले आवश्यक छलफल नगरेको पौडेल पक्षको आरोप छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलले सत्तारूढ गठबन्धनले संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम देशमा अराजकता सिर्जना गर्ने गरी ल्याएको बताएका छन्। सत्तारूढ गठबन्धनले ल्याएको संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रमको सम्बन्धमा प्रतिक्रिया दिँदै पूर्व उपाध्यक्ष डाक्टर कँडेलले यो कार्यक्रम देशमा अराजकता सिर्जना गर्ने गरी आएको बताएका हुन्। तीन तहको सरकार सञ्चालनको सन्दर्भमा देखिएका कमी कमजोरीलाई स्पष्ट रूपमा पहिचान गरी सम्बन्धित समस्याको समाधान खोज्नुपर्नेमा कार्यक्रमले संघीय सरकारका विरुद्धमा पूर्वाग्रह राखेको बताए। प्रदेश सरकार सञ्चालनका समस्या पहिचान नगरी संघीय सरकारको कारणले प्रदेश सरकारले काम गर्न नसकेको देखाइएको उनले बताए। साझा न्यूनतम कार्यक्रमले विकास निर्माणका काममा राज्यको भूमिकालाई न्यूनीकरण गरेको पनि उनले उल्लेख गरे।
सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैका 3 वर्षको अनुभव भइसक्यो। समग्रमा यी तिनटै सरकारका कामका मूल्याङ्कनहरू गरेर अनि त्यसका आधारमा कहाँ कहाँ मिलाउनु पर्ने हो, संविधानमा संशोधन गर्नुपर्ने भए पनि संविधान संशोधन गर्ने, होइन ऐनमा मिलाउनु पर्ने भए ऐनमा मिलाउने, अरू कर्मचारी समायोजना मिलाउनु पर्ने भए त्यही अनुसार मिलाउने, अरू किसिमका प्रशासनिक सुशासनका कुरा मिलाउनु पर्ने छ भने त्यही अनुसार मिलाउने भन्नु पर्थ्यो। त्यो नभनेर यो चाहिँ यसले पुरै चाहिँ सङ्घीय सरकारका विरुद्ध आग्रह लिएको छ र चाहिँ सङ्घीय सरकारको कारणले गर्दा मात्रै प्रदेश सरकारहरूले काम गर्न नसकेको भन्ने छ। उसका आफ्ना समस्याहरू के के छन्, त्यहाँभित्रका समस्या के के छन्, त्यहाँभित्र 7वटा प्रदेशको काम गर्ने स्टाइल के के छन्, त्यहाँभित्र भ्रष्टाचारका कुरा के छन्, अरू समस्त कुरा के छन्, ती कुराहरू हेर्ने कुरा छैन। सङ्घीय तहमा एकदम चाहिँ सब ठिक भएको छ भन्ने कुरो पनि भन्न खोजेको होइन। यो तिनटै तहलाई हेरेर अनि चाहिँ त्यो साझा सूचीलाई चाहिँ अब प्रष्ट बनाउने कुरो ठिकै छ, तर पनि चाहिँ त्यो एकोहोरो एउटा देशमा अराजकता सिर्जना गर्ने हिसाबले पो यो आयो कि।
15औं योजनाको कतिपय कुराहरूलाई समेटेर संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम बनाइएको भए पनि 15औं योजनालाई कतै उल्लेख नगरिएको भन्दै उनले असन्तुष्टि जनाए। कार्यक्रम आग्रहपूर्ण ढंगले आएको उनले बताए।
हामीले 15औं योजना बनाउनुभन्दा अगाडि केपी ओली सरकार आइसकेपछि त्यो पहिलो हाम्रो शपथ ग्रहण कार्यक्रममै प्रधानमन्त्रीले त्यति बेला हामीलाई दिनुभएको निर्देशन के थियो भने 14औं योजनालाई तपाईँहरूले कार्यान्वयन गर्नुहोस् र त्यसको आधारमा 15औं योजना निर्माण गर्नुहोस् भन्नुभएको थियो। अब अहिले हामीले 15औं योजना निर्माण गरेका छौँ र 2 वर्ष बितिसक्यो, तेस्रो वर्ष लाग्यो। भलै दुर्भाग्यपूर्ण कोभिडको स्थिति र राजनीतिक यो चाहिँ तलमाथिको स्थितिले गर्दाखेरि त्यसले चाहिँ पूर्ण रूपमा कार्यान्वयन हुन नपाउने स्थिति भयो। त्यसका केही टार्गेटहरूमा चाहिँ पुनरावलोकन गर्नुपर्ने स्थिति देखियो। यो कुरो बजेटले पनि बोलेकै छ, अध्यादेश बजेटले पनि बोलेकै छ र गर्नुपर्ने त्यो आवश्यकता पनि देखिन्छ। जुन आकाङ्क्षाका साथ हामीले त्यसलाई अगाडि सारेका थियौँ त्यो आकाङ्क्षा पुरा नहुने हो कि भन्ने कुरो चाहिँ सामान्यतया देखिएको स्थिति छ। हो, त्यो चिजलाई यहाँ राखेर 15औं योजनालाई कोट गर्दै 15औं योजनाको मार्गनिर्देशन अनुसार अथवा 15औं योजनाको फ्रेमवर्कभित्र रहेर हामीले नीति तथा कार्यक्रमलाई अगाडि बढाएका छौँ भनेर भन्नु पर्थ्यो। त्यहाँनिर यसले चिटिङ गरेको छ र म त चाहिँ के भन्छु भने यी कार्यक्रम नीति त अधिकांश कुराहरू नै त्यसैबाट हालेको छ।
सन् 2026 सम्ममा नेपाललाई अल्पविकसित देशबाट विकासशील देशमा लैजाने निर्णय भइसकेको उल्लेख गर्दै उनले यस सम्बन्धमा रणनीतिक तयारी गर्ने जिम्मेवारी रहे पनि यस विषयलाई नसमेटिएको उनले बताए। त्यसैगरी दिगो विकासका लक्ष्यका विषय पनि समावेश नभएको उनको भनाइ छ। साझा न्यूनतम कार्यक्रम लय मिलेको दस्तावेज भन्दा पनि विभिन्न किसिमका धारहरू जोडेर बनाइएको संयुक्त दस्तावेज जस्तो देखिएको उनको टिप्पणी छ। कोभिड-19 का कारण थलिएको अर्थतन्त्रलाई पुनर्जीवित गर्ने कुरा प्राथमिकतामा नपरेको उनले उल्लेख गरे। पूर्वाधार निर्माणलाई गति दिने कुरालाई पनि नसमेटिएको उनले बताए। जसपाको 35 सदस्यीय केन्द्रीय समिति अद्यावधिक भएसँगै गुम्यो महन्त ठाकुरको अध्यक्ष पद साधारण सदस्यमा सीमित। निर्वाचन आयोगले जनता समाजवादी पार्टी नेपाल जसपाको कार्यकारिणी समिति 35 सदस्य कायम गरेको छ। एकल अध्यक्षमा जाने तथा 35 सदस्य कार्यकारिणी समिति कायम गर्ने गरी जसपाले आयोगलाई पठाएको पत्र पठाए अनुसार दर्ता किताबमा अद्यावधिक गरिएको आयोगले जनाएको छ। यससँगै अब जसपामा उपेन्द्र यादव एकजना मात्र अध्यक्ष कायम भएका छन् र महन्त ठाकुरको अध्यक्ष पद गुमेको छ। महन्त ठाकुर सहित जसले विपक्षमा मतदान गरेका थिए उनीहरूको नाम कार्यकारिणी समितिबाट हटाइएको जसपाले जनाएको छ। निर्वाचन आयोगले पार्टीको आधिकारिकता दिएपछि महन्त ठाकुरले पक्षले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका मुद्दा विचाराधीन अवस्थामा छ।
तत्कालीन राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीबीचको एकता खारेजको माग गर्दै परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। तत्कालीन राजपासँग पार्टी एकता गरी आएका राष्ट्रिय जनमुक्ति पार्टीका राजकुमार थापाले एकीकरण प्रक्रिया नमिलेको भन्दै खारेजीको माग गर्दै रिट दिएका थिए। सोमबार न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र सुषमा ललिता माथेमाको इजलासले राजपा र समाजवादी पार्टीबीचको एकता खारेज नपर्ने आदेश दिएको हो। सोही रिटमा गत असार 30 गते न्यायाधीश कुमार रेग्मीको इजलासले विपक्षीसँग लिखित जवाफ माग गरी अन्तरिम आदेशका लागि छलफलमा बोलाएको थियो। भूमि आयोग खारेज गर्ने निर्णय कार्यान्वयन नगर्न अदालतको आदेश। जसपा एमाले खारेज रिटमा अन्तरिम आदेश दिन स्वीकार। सर्वोच्च अदालतले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। सोमबार न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णय विरुद्ध अल्पकालीन अन्तरिम आदेशसहित कारण देखाउ आदेश जारी गरेको हो। साथै अन्तरिम आदेश दिने कि नदिने भन्ने विषयमा छलफल गर्न दुवै पक्षलाई बोलाएको छ। विघटित भूमि आयोगका अध्यक्ष देवी प्रसाद गेवालीका तर्फबाट अधिवक्ता महेश भट्टराईले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्री शेरबहादुर देउवा लगायत विपक्षी बनाएर आइतबार सर्वोच्चमा रिट दायर गरेका थिए। आयोग खारेज हुन सक्ने र आयोग खारेजीको निर्णयले जग्गा वितरण लगायतका अन्तिम चरणमा पुगेका काममा अपूरणीय क्षति पुग्ने रिटमा दावी गरिएको थियो। साउन 19 गते सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने निर्णय गरेको थियो। संसदीय समितिले कोभिड विरुद्धको खोप खरिदमा अनियमितता गर्नेहरूमाथि कडा कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले कोरोना विरुद्धको खोप खरिदमा अनियमितता भए नभएको अनुसन्धान गरी दोषीमाथि कडा कारवाही गर्न सरकारलाई निर्देशन दिएको हो। खोप खरिदमा भएको अनियमितताबारे अनुसन्धान गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन सरकारलाई सचेत गराइएको समितिले जनाएको छ।
को परीक्षण पश्चात संक्रमित उपचार निशुल्क सेवा प्रवाह गर्ने र कोभिड-19 को दोस्रो भेरिएन्टको रोकथाम पूर्व तयारीका लागि आवश्यक पर्ने परीक्षणको सामग्री तथा परीक्षणको क्षमता बढाउँदै आइसियु, भेन्टिलेटर लगायतका पर्याप्त सामग्रीहरू व्यवस्थापन गर्न निर्देशन दिने, साथै खोपको अनियमितता समस्या सञ्चार माध्यमबाट आइरहेको अवस्थामा सोको छानबिन गर्ने र दोषी प्रमाणित भएमा कानुनको दायरामा ल्याउन निर्देशन गरिने, विशेष गरी स्वास्थ्य सेवालाई सर्वसुलभ, समान पहुँच, गुणस्तर बनाउन स्वास्थ्य अनुसन्धानमा जोड दिँदै स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीहरूको स्तरोन्नति गर्दै लैजान निर्देशन दिने निर्णय गरिन्छ।
घरै लिएर गएर केही काम छैन, घरबाट अर्को ल्याउनु।
समितिले कोभिडको तेस्रो लहर आउन नदिने गरी पूर्व तयारीका लागि आवश्यक सामग्रीहरूको उचित प्रबन्ध गर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराएको छ। बैठकमा समितिका सदस्यहरूले सबै नागरिकलाई कोभिड खोप लगाउने व्यवस्था गर्न ढिलाइ नगर्न सरकारलाई सचेत गराएका थिए।
आफू कहाँ उत्पादन नहुने, उत्पादन भएका चिजहरू ल्याउँदाखेरि र त्यो सबै कुराहरू गर्दाखेरि सायद समय लाग्ने भएर सरकारले सेफ साइडमा बस्न खोजेको हो कि भन्ने लाग्यो मलाई। त्यसमा त त्यति साह्रो मलाई के भन्नु छैन। तर मलाई अर्को कुरा चाहिँ के भन्नु छ भन्दाखेरि यो प्लानिङ गरिरहँदा चैतमा तपाईँले चाहिँ चैतसम्ममा खोप लगाइसक्ने प्लानिङ गरिरहँदा यसलाई चाहिँ के छ भन्दाखेरि भ्याक्सिनेसन गर्नका निम्ति पहिले त्यो महिला चाहिँ के भन्ने एउटा चाहिँ स्वास्थ्य स्वयंसेविकाहरू थिए होइन, त्यो एकदमै सफल कार्यक्रम थियो। खोपको कार्यक्रममा मैले बुझेसम्म गाउँ गाउँमा जाँदाखेरि त्यो एकदमै सफल कार्यक्रम थियो, मसिका कि के भन्छ होइन, त तिनीहरूलाई ट्रेनिङ दिने हो कि कसरी गर्ने हो? तपाईँ के छ भने खोप भएर पनि लगाउन सकिएन भने त त्योभन्दा नराम्रो कुरा केही पनि हुँदैन। त्यस कारणले कस्तो कस्तो कुराहरू चाहिँ हामीले स्ट्राटेजी डेभलप गर्नु पर्ला सर्ट टर्ममा खोपहरू दिने कुरामा एउटा कुरा। दोस्रो कुरा ह्युमन रिसोर्सेसको डेभलपमेन्टमा डाक्टर साहबले पछि मैले सुन्न त डाक्टर साहबको मात्रै पाएको छु, डाक्टर साहबले आएर भन्दाखेरि चाहिँ के छ भनेदेखि हामीसँग चाहिँ के छ भने दरबन्दी भएको दरबन्दी पनि पुरा नभएको र दरबन्दी पुरा नहुनुको अतिरिक्त दरबन्दी पनि नपुगेको भन्ने जुन कुरा छ त्यसको निम्ति चाहिँ के छ भन्दाखेरि इमिडिएटली उठाउनु पर्ने कुराहरू जस्तो स्वास्थ्य मन्त्रालयले चाहिँ के छ भन्दाखेरि त्यो कुरा हो भनेदेखि तपाईँहरूको टेन्टेटिभ आइडियाहरू टेन्टेटिभ चाहिँ प्रोजेक्सन भएर आयो भने हामीले निर्देशन दिन्छौँ।
हस्पिटलहरूमा अहिले पनि वीर हस्पिटलमा, सिभिल हस्पिटलमा, यिनीहरूमा अस्ति म एक दिन सिभिल हस्पिटलमा गएको, त्यो त्यहाँ चाहिँ त्यो अनलाइन सिस्टमहरू के बिग्रिएछ आधा घन्टा जति भन्दै हुनुहुन्थ्यो, मान्छेहरू गिचिङ गिचिङ थियो भित्र। त्यहाँ त्यस्तो हस्पिटलहरूमा भिडभाडहरू छन्, यो भिडभाडलाई चाहिँ कसरी रोक्न सकिन्छ? त्यहाँ पनि त्यस्तो हो भने अस्थायी पोस्टहरू बनाउने नि, अस्थायी टेबलहरू राखिदिने। पहिले चाहिँ एउटै झ्यालबाट एउटै ढोकाबाट भएको थियो भने अहिले चारवटा ढोका राख्थ्यौँ न, त्यहाँ राख्न सकिहालिन्छ, टेन्ट राखेर राख्न सकिन्छ, अर्को व्यवस्था गर्न सकिन्छ। हस्पिटलको भिडभाडलाई हामीले रोकिदिने काम गरौँ।
बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले कोभिडको तेस्रो लहर आउन नदिन पहल गरिरहेको बताए।
हुनुहुन्थ्यो। हाम्रोमा अहिले असार 31 गतेको नमुनामा देखिएको मुख्यतः डेल्टा भेरिएन्ट र डेल्टा प्लस भेरिएन्ट भन्ने हो। त्यो डेल्टा भेरिएन्ट अलि बढी सङ्क्रामक छ। एउटा व्यक्तिबाट सुरुमा वुहानमा पत्ता लागेको भाइरस चाहिँ अधिकतम एउटा व्यक्तिबाट 2.6, 2 देखि 3 जनामा सर्छ भनिन्थ्यो। त्यसपछि जुन सुरुमा युके भेरिएन्ट भन्यो, आजकल चाहिँ देशको नाम नराखेर अल्फा भेरिएन्ट भनिएको छ, त्यो त्यसमा 100%सम्म, 50 देखि 100%सम्म सर्छ भन्दा एभरेजमा 5 जनालाई सार्न सक्थ्यो। यो डेल्टा चाहिँ 8 जनासम्मलाई सार्न सक्छ भन्ने तथ्याङ्क छ। अहिले हामीले देख्दा यो लहरमा घरका सबै एकैचोटि सङ्क्रमित, अफिसका धेरै एकैचोटि सङ्क्रमित भएको चाहिँ यो डेल्टा भेरिएन्ट र एकदम छिटो फैल्यो। विशेष गरी यो डेल्टा सुरुमा पत्ता लागेको मित्र राष्ट्र भारतमा नै हो, महाराष्ट्रमा, पुनामा जसरी सङ्क्रमण बढ्यो र हाम्रोमा फैलियो। अब यसलाई एड्रेस गर्नलाई अहिले मैले हजुरलाई यो डेल्टासँग जोड्दा चाहिँ हाम्रो अहिलेको औसत चाहिँ एउटा व्यक्तिबाट 1.15सम्म देखिन्छ अहिलेको गत हप्ताको तथ्याङ्कले। योभन्दा अगाडि हामी चाहिँ 0.7मा पुगेको थियौँ एउटा सङ्क्रमितबाट, किनभने बन्दाबन्दी थियो। बन्दाबन्दी भएपछि मान्छे धेरै हिँडडुल भएन, हिँडडुल जति भयो एउटा मान्छेले धेरैलाई सार्ने भयो। त्यो भएर अहिले हामी बढ्दो क्रममा रहेको तथ्याङ्क हो। अब स्थल मार्गहरूमा हामी खुल्ला सिमाना छ, तोकिएको ठाउँमा चाहिँ हेल्थ डेस्क राखेका छौँ। तोकिएको भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यसै गरी रसुवागढीमा हाम्रो हेल्थ डेस्क हो, त्यसपछि तातो पानीमा हो, तर त्यहाँ आवागमन अहिले छैन, केही ट्रक कन्टेनरहरू मात्रै आउनुहुन्छ।
सरकारले आगामी चैतभित्र सबै नागरिकलाई कोभिड विरुद्धको खोप लगाइसक्ने योजना सार्वजनिक गरेको छ, तर त्यस अनुसारको कामलाई भने अघि बढाउन नसकेको समितिको निष्कर्ष छ। आजदेखि एस्ट्राजेनेकाको खोप लगाउन सुरु। ज्येष्ठ नागरिकले करिब 23 हप्तापछि दोस्रो मात्रा खोप पाए। ज्येष्ठ नागरिकलाई कोरोना भाइरस विरुद्धको कोभिडसिल्डको दोस्रो मात्रा लगाउन सुरु गरिएको छ। सोमबारबाट सरकारले कोभिडसिल्डको भ्याक्सिन लगाएर बसेका ज्येष्ठ नागरिकलाई दोस्रो मात्राको खोप लगाउन सुरु गरेको हो। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गत खोप महाशाखाले भुटानबाट र जापानबाट आएका खोप ज्येष्ठ नागरिकलाई लगाउन लागि हो। कोरोना विरुद्धको खोप लगाउन पुगेकी समाजसेवी भद्रकुमारी घलेले सरकारले बोलाई बोलाई कोरोना विरुद्धको खोप लगाउने अवसर प्रदान गरेकोमा आशीर्वाद दिनुपर्ने बताइन्।
धेरै राम्रो बाबु, हामी नसक्ने बुढाबुढीलाई बोलाई बोलाई लु आइज खोप लाउनु भनेको छ। अब यस्ता सरकार आयो भने त आशीर्वाद दिन्छ, अब वास्तै गर्दैन भने के गर्नु?
त्यसैगरी कोरोना विरुद्धको खोप लगाउन पुगेका हरिकृष्ण पन्तले वृद्ध वृद्धालाई कोरोना विरुद्धको खोप दिने व्यवस्था एकदमै राम्रो भएको बताए। उनले ढिलै भए पनि दोस्रो मात्राको खोप लगाउन पाएकोमा खुसी प्रकट गरे।
यो हाम्रो 30 नम्बर वडामा जुन व्यवस्था गरेको छ नि, यो ज्यादै राम्रो व्यवस्था छ अहिले। र मान्छेहरूको एक किसिमको 75 वर्षभन्दा माथिको लागि स्पेसलाइज एउटा विशेष गरेर उनीहरूले जुन प्राथमिकता दिएर लगानी गर्यो, के अरे इन्जेक्सन लगायो, त्यो ज्यादै राम्रो छ र मान्छेहरू पनि अनुशासितै भएर काम गरिरहेको छ। र सरकारले यसरी ढिलै भए पनि यो दोस्रो खोप बुढाहरूलाई लिएर लगाएकोमा धेरै धेरै धन्यवाद।
काठमाडौँ जिल्लाका 144 खोप केन्द्र मार्फत कोरोना विरुद्धको खोप लगाइरहेको छ। साफ च्याम्पियनसिप फुटबलको 13औं संस्करण माल्दिभ्समा आयोजना हुने। खेल अक्टोबर 1 देखि 13 सम्म सञ्चालन हुने।
साफ च्याम्पियनसिप फुटबलको 13औं संस्करण माल्दिप्समा आयोजना हुने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले साफ च्याम्पियनसिप माल्दिप्समा आयोजना गर्ने निर्णय गरेको हो। सोमबार बसेको साफको कार्यकारी समितिको बैठकले प्रतियोगिता आयोजनाको जिम्मा माल्दिप्सलाई दिएको हो। साफ च्याम्पियनसिप गर्न नेपालले पनि चासो देखाएको भए पनि बैठकले माल्दिप्सलाई जिम्मेवारी दिएको हो। साफ च्याम्पियनसिप अक्टोबर 1 देखि 13 सम्म आयोजना हुनेछ। साफको लागि नेपाली टोलीले तयारी सुरु गरिसकेको छ। बन्द प्रशिक्षणमा 37 खेलाडी रहेका छन्। साफ अघि नेपालले भारतसँग दुई मैत्रीपूर्ण खेल समेत खेल्दैछ। र एभरेस्ट प्रिमियर लिग असोज 9 गतेदेखि त्रिवी मैदान किर्तिपुरमा सञ्चालन हुने। शाहिद अफ्रिदी, सोएब मलिक लगायतले सहभागिता जनाउने पक्का। Everest Premier League EPL T20 cricket प्रतियोगितामा असोज 9 गतेदेखि हुने भएको छ। सोमबार पत्रकार सम्मेलन गर्दै आयोजकले काठमाडौँको त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा असोज 9 गतेदेखि 14 दिन प्रतियोगिता सञ्चालन हुने जनाएको हो। प्रतियोगितामा नेपालका उद्योगपतिहरूको स्वामित्वमा रहेका फ्रेन्चाइजहरू रहेका छन्। टोलीहरूको नाम Biratnagar Warriors 19, Pokhara Rhinos, Lalitpur Patriots, Chitwan Tigers र भैरवा ग्लेडियर्स रहेका छन्। यो पटक इपिएलमा Shahid Afridi Pakistan, Shoaib Malik, Carlos Brathwaite जस्ता स्टार खेलाडीहरू समेत सहभागी हुँदैछन्। बजाजले आउँदो सिजनको इपिएल प्रायोजन गर्ने भएको छ। काठमाडौँमा आयोजित ट्रफी सार्वजनिक कार्यक्रम गर्दै इपिएल प्राली र बजाज बीच प्रायोजनको सम्झौता समेत भएको हो। चौथो संस्करणको आइसिसी मान्यता प्राप्त इपिएल 2076 को चैतबाट सुरु हुने भए पनि कोभिडका कारण रोकिएको थियो।